दर्शकबिन, सङखुवा सभामा 6 जनाको घटना प्रकरणमा एक युवक पक्राउ परे। यस्तो अवस्थामा सङखुवा सभाको मादी नगरपालिका वार्ड नम्बर 1 को उम्लिङमा एकै परिवारका 6 जनाको शव फेला परेको घटनामा प्रहरीले एकजनालाई पक्राउ गरेको छ। केही प्रमाण फेला परेपछि ती व्यक्तिलाई पक्राउ गरेका हुन्। अहिले अनुसन्धानकै क्रममा रहेका कारण उनको नाम सार्वजनिक गरिएको छैन। अनुसन्धानको क्रममा प्रहरीले रगत लागेको र रण कार्की परिवारको घर छेउमा फेला परेको छ भने ती युवक 26 वर्षको भएको प्रहरी अधिकारीले बताएका छन्। प्रहरी अनुसन्धान उनीहरू विरुद्ध केन्द्रित छन्। ती युवकको भाइले लगाएको सर्टमा रगत लागेर धोएको जस्तो देखिएको प्रहरीले जनाएको छ। सोधपुछ गर्दा ती 18 वर्षका भाइले त्यो सर्ट आफ्नो दाइको बताएपछि 26 वर्षका उनका दाइलाई पक्राउ गरेका हुन्। उनको मानसिक सन्तुलन पनि ठिक नभएको पाइएको ती प्रहरी अधिकारीले बताएका छन्। प्रहरी आफू घटना र ती युवकबारे निश्चित भएपछि मात्र सार्वजनिक गर्ने जनाएको छ। शङ्कास्पद रहेको भन्दै प्रहरीले ती युवकलाई मंगलबारदेखि नै निगरानीमा राख्दै आएको थियो। गाउँमा भएको प्रकरणमा हत्यारा नजिकै व्यक्ति भएको प्रारम्भिक निष्कर्ष निकालेको छ। घटनाको अनुसन्धान गरिरहेका प्रहरी अधिकारीका अनुसार परिवारका एक सदस्यको हत्यापछि आफ्नो पहिचान खुल्ने डरले अरू सदस्य पनि हत्या गरेको हुन सक्ने अनुमान गरिएको छ। प्रहरीका अनुसार घटनामा संलग्न व्यक्ति नजिकै भएका कारण कार्की परिवारका 52 वर्षीय तेजबहादुर कार्कीको हत्यापछि परिवारका अन्य सदस्यको पनि हत्या भएको हुन सक्ने अनुमान गरिएको छ। रातो पार्टीमा छापिएको समाचार अनुसार यो घटना सोमबार बिहान अथवा आइतबार बेलुका कति बेला भएको हो भन्ने अन्यल रहेको छ। वैद्यमानले भने सपरिवार बेलुका 6-7 बजेतिर खाना खाएर सुतेका थिए। बिहान एक्कासी यस्तो अवस्थामा देखिएपछि सबै अचम्ममा परे। घटनामा परेका शवको अवस्थालाई हेर्ने हो भने तेजबहादुर कार्कीले गम्बुट जुत्ता र कोट लगाएका छन् भने अन्य 5 जनाले चप्पल र स्यान्डल लगाएका थिए। सो बमोजिम घटनाको प्रकृतिलाई हेर्दा घटना कति बेला भएको हो भनेर सोझै अनुमान गर्न सकिने स्थितिमा छैन। यो घटनालाई विश्लेषण गर्ने हो भने बेलुका खाना खाएर सुतेकाहरू जुत्ता चप्पल नलाएको हुनुपर्ने हो। घटना बिहानै हो भने पनि भागदौड गर्दा जुत्ता चप्पल उनीहरूले कसरी लाउन भ्याए? हत्या गरिएका 6 जनाको नै टाउकोमा सामान्य चोट र रगत जमिएको पाइएको छ। विभिन्न समाचार माध्यममा प्रकाशन र प्रसारण भए अनुसार हतियार प्रयोग गरी हत्या गरिएको भए पनि त्यस्तो नभएको पाइएको हो। उनीहरूको शव घोप्टो पारिएको अवस्थामा थियो। दर्शकबिन, जुन व्यक्तिलाई समाइएको थियो अहिले पछिल्लो समयमा ती व्यक्तिको परिचय खुल्न आएको छ। ती व्यक्तिको नाम रहेको छ लोकबहादुर कार्की। उहाँलाई मंगलबारदेखि समाइएको हो। उहाँ चाहिँ अहिले प्रहरी हिरासतमा रहे तापनि उहाँको परिचय खुल्न सकेको थिएन र प्रहरीले सार्वजनिक गरेका थिएनन्। भोलि आइतबारसम्ममा चाहिँ प्रहरीले सार्वजनिक गर्ने जानकारी दिएका छन्।
भने दुई तिनवटा कारण हो। अब कतिपय चिज भन्न मिल्दैन होला, अब कतिपय चिज भन्ने कि नभन्ने म आफै दोधारमा छु होइन। अब दुईटा मात्रै कारण हुनसक्छ। अब मेरो आफ्नो निजी कुरा हो यो होइन, निजी कुराले मैले अन्यथा हिसाबले भनेको होइन। एक, मृतक बुहारीको सम्बन्धको कारणले मृत्यु भएको हुनसक्छ एक। दोस्रो भनेको कोही न कोही चाहिने तपाईँको यो त पागलले मात्रै गर्न सक्छ।
काकाको चाहिँ मोबाइल पनि अलि अगाडि चाहिँ डढेको हो, सिम पनि डढेको, त्यसमा चाहिँ डिटेल हेर्न पनि अब 3-4 महिना यता मात्रै छ त्यसमा।
बाहिर निकाल्नु भयो, तर यहाँ हेर्नुहोस्, एउटा घरमा कुनै घरमा गएर प्रशासनले चेक गरेछ मारो भन्ने त त्यो बालकले बोल्छ भनेर त मारो नि। मेरो छोरो यहाँ छ, आज घाँस काट्न गइछ कि घाँस काट्न गयो भनेर उता गाउँ डुल्न गएको छ भने हो त्यसलाई पक्रिनु पर्छ र कहाँ गएको थिइस् त, घाँस काट्न गएको थिइस् कि गाउँ डुल्न गएको थिइस् भन्दै गर्दा जाँदा त पत्ता लाग्छ लाग्दैन अहिले भन्नु।
दर्शकबिन, 6 जनाको हत्यापछि आज 4 दिन भयो। 4 दिनमा आज नयाँ रहस्य खुलेको छ र आज नयाँ कुराहरू ल्याएको छौँ। यो भिडियो अन्तिमसम्म हेर्नुहोला र सक्दो सेयर गर्नुहोला। र 6 जनाको हत्या सङखुवा सभाको मादी 1 नम्बर नगरपालिका खोलाको छेउको घरमा भएको थियो। एकै घरको 6 जनाको लास जताततै छरिएको अवस्थामा भेटेको थियो। त्यहाँदेखि मेयर साहबले र डिएसपी साहबले त्यहाँको 6 जनाको लासलाई चाहिँ प्रतिबद्धताको साथ हत्यारालाई पक्राउ गर्ने र नजिक हत्यारालाई पक्राउ गर्नु नजिकमा छौँ भनेर चाहिँ उहाँको पोस्टमार्टमको लागि धरानमा चाहिँ लगिएको थियो। र हिजो धरानमा पोस्टमार्टम गरिसकेपछि पोस्टमार्टमको रिपोर्ट के आयो त्यो कुराहरू पनि हामी बताउनेछौँ। र पोस्टमार्टम पछि हामीले चाहिँ बुढी खोला भन्ने त्यो चाहिँ इटहरीको बुढी खोलामा चाहिँ हिजो दाह संस्कार गरियो र विदेशदेखि उहाँको छोराहरू पनि आएको थिए र आज नयाँ कुराको खुलासा भएको छ। दर्शकवृन्द, हामी इटहरीमा पनि गएको थियौँ फलोअप गर्दै र सङखुवा सभादेखि उहाँहरूको लास लिएर इटहरीसम्म हामीले फलोअप गरेका थियौँ। इटहरीमा उहाँको दाह संस्कार गरिसकेपछि आज एउटा कुरा भइरहेको छ दर्शकवृन्द, र आज हामी नयाँ कुराहरू खोलाउनेछौँ। र योभन्दा पहिला दिदीले भन्नुभएको थियो त्यो जहाँ सिम हुनुहुन्छ उहाँको जो सिम चाहिँ फोन मोबाइलको सिम चाहिँ डढेको अवस्थामा थियो।
डढेको अवस्थामा किन डढ्यो त भन्ने कुराहरूको हामी तपाईँहरूलाई बताउनेछौँ। हत्या हुनुभन्दा पहिला चाहिँ त्यो सिम डढाइएको थियो भनेर त्यो दिदीले भनिराख्नु भएको छ। जो दिदीले अगाडि तपाईँले सुनिराख्नु भएको छ, त्यो हत्या हुनुभन्दा अगाडि फोन डढेको थियो र त्यो फोन डढेको त्यहाँकाले देखेको थियो। तर कसरी डढ्यो त्यो फोन? फोन डढेपछि सिम पनि डढ्यो। सिम डढेपछि कल डिटेल कसरी चेक गर्ने र अब कसरी पत्ता लगाउने भन्ने कल डिटेलबाट पनि पत्ता लाग्छ भन्दाखेरि चाहिँ त्यो चाहिँ फोन सेट डढिसकेपछि, सिम डढिसकेपछि त अब फेरि त्यो सिम नयाँ निकाल्नु पर्यो होला, त्यसमा समय लाग्ला, त्यसमा कल डिटेल चेक गर्नु पर्यो होला भन्ने कुराहरूको यहाँ गाउँलेदेखि लिएर बुद्धिजीवीसँग कुराकानी हुँदैछ दर्शकवृन्द। तर त्योभन्दा पनि अर्को विकल्प हत्यारालाई पत्ता लगाउने अरू पनि छ। गाउँलेहरूले सबैले चाहिँ एकजुट भएर मिलेर हत्यारा पत्ता लाग्छ र नजिक छौँ हत्याराको एकदमै, आज हो कि भोलि हो भन्दै। दर्शकवृन्द, हामी इटहरीदेखि फेरि टोली सङखुवा सभातिर लाग्दैछ। सङखुवा सभा चाहिँ हिँड्दाखेरि चाहिँ अब त्यहाँका बल्ल दाह संस्कार त सकियो, यतिमा मात्रै सीमित भएन। जो उहाँहरूको चाहिँ 6 जनाको शव चाहिँ एकै ठाउँमा चाहिँ उहाँहरूलाई जलाइयो, कति दुःखको साथ जलाइयो होला सायद, यसको परिकल्पना गर्नै पर्दैन। जहाँ चाहिँ सबै वासीहरू देशवासी नै रोएको छ। 6 जनाको हत्या कसरी गरियो त आखिरी, किन कसरी सुनियोजितमा गरियो कि कसरी प्लानबद्ध गरियो कि अझै पनि पत्ता नलागेको स्थितिमा चाहिँ सबैले चासोको विषय हुन सक्छ, स्वाभाविकै हो। किनकि यो भनेको सबैभन्दा ठुलो घटना हो जहाँ तपाईँ हामीमा पनि भोलि यो घटना घट्न सक्छ। त्यसैले यो सबैको चासोको विषय बनिरहेछ, कहिले हत्यारालाई चाहिँ पर्दाफास गर्छ र हत्यारालाई चाहिँ पक्राउ गर्छ भन्नु र पक्राउ गरेको सुन्नु पाऊँ भनेर चाहिँ देश विदेशदेखि लाखौँले हेरिरहेछ। यतिखेर देश विदेशदेखि पक्कै लाखौँले हेरिरहेछ, पक्कै पनि हेर्नु सक्नुहुनेछ। यी कति दर्दनाक चाहिँ हत्या भएको थियो र पक्कै पनि हत्यारालाई पक्राउ गरेको तपाईँले सुन्नु पाउनु हुनेछ। कुन देशदेखि हेर्दै हुनुहुन्छ कमेन्ट गर्नुहोला, तपाईँको अमूल्य कुराहरू अमूल्य कमेन्ट पनि राख्नुहोला। तर हत्याराको नजिक नजिक पुगिसकेको छ, मेयर साहबले पनि भनिसकेको छ, कतिपय बोल्नुहुन्छ होला कतिपय बोल्नुहुन्न होला पनि भनिसकेको छ। मेयर साहबको कुरा पनि हामी राख्नेछौँ, उहाँले एकदम सत्य कुरा बोल्नुभएको छ। त्यहाँको मेयर साहब एकदम त्यो हत्यारालाई पक्रिनुपर्छ भनेर एकदम उहाँले चाहिँ दिनरात नभनी उहाँ लाग्नु भएको छ। एकदम मेयर साहबको ठुलो हात छ, उहाँ हत्यारासम्म चाहिँ पक्कै पुग्छ, यो मेयर साहबले सम्भव गर्छ भन्ने जनताको आशा धेरै छ। मेयर साहबले यसमा चाहिँ धेरै हत्यारालाई चाहिँ पक्रिनुको लागि एकदम दिनरात नभनिकन खटिराख्नु भएको छ भनेर चाहिँ पुरा ढुक्क छ त्यहाँको जनताहरू। कसरी ढुक्क छ भन्दाखेरि चाहिँ अब मेयर साहबले यति ठुलो कदम चालिसक्नु भएको छ कि जहाँ यो घटनाको लागि गहिरो अनुसन्धान भइरहेछ, जहाँ आज हो कि भोलि हो, अहिले हो कि भरै हो, भरै पनि हुनसक्छ, भोलि पनि हुनसक्छ। एकदम त्यो एकदमै त्यो सिम चाहिँ कल डिटेल चेक गर्दाखेरि चाहिँ डढिसकेको त्यो दिदीले बताउनुहुन्छ, तर कसरी डढ्यो त त्यो पनि हामी गाउँलेसँग सोध्नेछौँ र हामी फेरि पनि पुनः सङखुवा सभा जानेछौँ, त्यहाँको स्थानीयलाई हामी सोध्नेछौँ त्यो सिम त्यो हत्या हुनुभन्दा अगाडि कसरी जलेछ, त्यो सिम अथवा त्यो मोबाइल कसरी डढेछ त, त्यसको पनि त कुराकानी हुनु पर्यो नि, त्यो पनि त सत्य तथ्य बाहिर आउनु पर्यो नि। लाखौँ करोडौँ नेपालीहरूले त जानेकै छैन कि कसरी भयो र कसरी यो यस्तो भयो भन्ने कुरा त थाहै छैन नि। त्यसै कारणले सत्य तथ्य कुरा त त्यहीँ स्थलगत रिपोर्टमा गएर उहाँलाई सोधीखोजी गर्नु पर्यो नि मिडियाकर्मीहरूले। यसै चासो विषयमा हामी अब फेरि पनि सङखुवा सभा जाँदैछौँ कि स्थानीयले सोध्छौँ र मेयर साहबलाई पनि सोध्नेछौँ। यो पक्कै पनि यसको विषयमा नजिक नजिक नै पुगेको छ भन्ने हामीले पनि लागिरहेछ। दर्शकवृन्द, तपाईँलाई कस्तो लागिरहेछ? दर्शकवृन्द, तपाईँको अमूल्य सल्लाह सुझाव तल कमेन्टमा राख्नुहोला। र यस हत्याको पछि र हत्या हुनुभन्दा पहिला किन त्यो मोबाइल चाहिँ डढ्यो भन्ने कुरा छ, कसरी डढ्यो त, त्यो कुराहरूको विषयहरू पनि उठिरहेको छ, नउठेको होइन। कल डिटेल कसरी चेक गर्ने भन्ने खालको कुरा पनि उठिरहेछ। सबैभन्दा हत्याराको नजिक पुग्नु त गाउँलेहरू, पुरै गाउँलेहरू र स्थानीयहरू लाग्नु पर्यो कि उहाँहरूदेखि एकदम नजिक सम्भावना हुन्छ भनेर मेयर साहबले भन्नुभयो। एकदम सत्य कुरा बोल्नुभएको छ मेयर साहबले, किनकि यहाँको सङखुवा सभाको मेयर साहबले बोलेको कुराहरू धेरै सत्य कुराहरू छन्। त्यो सत्य कुरा नै विश्वास गरेर जनताले चाहिँ पोस्टमार्टमको लागि लासलाई लानु दिएको थियो। त्यो पक्कै पनि बाचाहरू पुरा हुनेछ। भोलिका दिनमा ती हत्याराहरू पक्राउ पर्नको लागि यी कुराहरूले नै पक्रिनेछ, तर नजिकै छ दर्शकवृन्द, केही समय, केही दिन, केही घन्टा लाग्न सक्छ। केही अहिले भर्खरै मात्रै सुन्नमा आएको छ कि केही नजिक नजिकै पुगेको छ, तर यसै हो भनेर चाहिँ प्रमाण पुर्याउनुको लागि, प्रमाण पुगेर मात्रै पक्रिनको लागि चाहिँ पुरा चाहिँ प्लानको साथमा मात्रै पक्रिन सकिन्छ। किनकि बिना प्रमाण हामीले कसैलाई पनि यो हत्यारा हो भन्ने कहीँ पनि अधिकार छैन। तर हत्यारा हो भनेर अधिकार छैन भन्दैमा यो हत्यारा पक्रिन सकिँदैन भन्ने कुरो होइन। पक्कै पनि पक्राउ 100% पक्राउ पर्छन्, कहीँ पनि भाग्न सक्दैनन्। भाग्नको लागि त यो नेपालै छोड्नु पर्यो। नेपालै छोडेर पनि कुन पानी मुनि डुब्छन् त? 20 वर्षपछि पनि हत्यारा पक्रेको अहिले पनि धेरै समाचारमा सुन्नु पाउनुहुनेछ। तर 20 वर्ष त होइन, 20 दिन त होइन, यहाँ केही दिनमा हत्यारा सार्वजनिक हुनेछ भन्ने प्रतिबद्धताको साथ यहाँ पुरा गाउँले लागिरहेछ, स्थानीय लागिरहेछ, मिडिया लागिरहेछ, पुलिस प्रशासन खटिरहेको छ, अन्य निकाय विज्ञ टोलीहरू खटिरहेको छ। किनकि यो ठुलो घटना हो, यो गम्भीर विषयको घटना हो, सानै चुने सानो घटना होइन। यो घटना एकदम एउटा सङखुवा सभाको एउटा पहाडमा, एउटा कुना पहाडको एउटा खोलाको एकान्त खोलाको घरमा परेर मात्रै यस्तो भएको हो। यदि यो घटना चाहिँ कुनै सिटी सेन्टर कहीँ भएको थियो भने यतिखेर टायर बाँड्ने र पुरा आन्दोलन गर्ने सम्म पुग्थ्यो होला। तर यी सोझा गाउँलेहरू हेर्नु त, यी सोझा गाउँलेहरू यति निर्दोष छन् कि यति सोझा छन् र यति चाहिँ इमान्दार गाउँलेहरूसँग के नै उहाँहरूसित निष्कर्ष लिने र यति इमान्दार छ गाउँले भनेको, गाउँले जीवन भनेको यसरी बिताइरहेको थिए। यति इमान्दार, जहाँ पनि व्यवहार गर्दाखेरि सोझा तरिकाले गर्ने, घर पनि एक आपसमा टाढो टाढो हुन्छ। त्यसै कारणले पनि यी हत्याराहरूले चाहिँ अलिकति नसोचिकन यस्तो गर्न सकेको हुनसक्छ। तर गाउँले सोझो भन्दैमा त्यसरी हत्याराहरू भाग्न कहीँ पाउँदैनन् र गाउँले सोझो हुँदैमा प्रशासनले पनि त्यहाँनिर अनुसन्धान गर्दिन भन्नु पाउँदैनन् र गाउँले सोझो हुँदैमा नै कहीँ ध्यान जाने कुरा आउँदैनन्। पक्कै पनि यसमा ध्यान भनेको पुरै नेपाल सरकारदेखि लिएर देश विदेशदेखि लिएर सबैको चासोको विषय भएको छ। यस चासोको विषयमा हामी पनि छौँ र हामी पनि फलोअप गर्दैछौँ कि यहाँ पक्कै पनि एउटा निष्कर्ष निस्किन्छै निस्किन्छ केही दिन केही मिनटमा। दर्शकवृन्द, यो भिडियो तपाईँलाई सक्दो सेयर गर्नुहोला र तिनजोरी अनलाइन टिभीलाई सब्सक्राइब गरेको छैन भने आजै सब्सक्राइब गरी नजिकैको बेल आइकनलाई दबाउनुहोला। हामी पक्कै पनि जति पनि सत्य तथ्य कुराहरू आउँछ तपाईँहरूलाई हामी पल पल 24 घन्टा अपडेट दिनेछौँ। यी 6 जनाको हत्याराहरूलाई छोड्नु हुँदैन भन्ने हाम्रो पनि मान्यता हो। यिनीहरूलाई सार्वजनिक गरेर 3 करोड मासमा चाहिँ हत्याराले पक्र्यौँ है भन्ने खालको समाचार चाहिँ छ्याप छ्याप्ती आओस् र ती हत्याराहरूको कस्तो रहेछ मुख, ती हत्याराहरूको कस्तो रहेछ अनुहार सबैले देखुन्, ती हामी प्रतिबन्ध जनाउँछौँ र पक्कै पनि यो सार्वजनिक यही तिनजोरी अनलाइन टिभीमा होस् भन्ने कामना पनि गर्छौँ।
अब त त्यस पछाडि त कसले गर्छ त? चोरले होइन, लुटेराले होइन, अब चाहिँ नि गलत सम्बन्धले होइन, छर छिमेकी शत्रु लागेर होइन भने त कसले त गर्छ त? एउटा खुस्केटले गर्नु पर्यो नि त, कसले गर्छ? किनभने पकापकी 5-6 जना मान्छे त मार्दैन। अब मलाई चाहिँ मान्छे किन मार्छ, मान्छे किन मर्छ, मान्छे किन मार्छ भन्दा त्यसै त मार्दैन मान्छेले भनेपछि चाहिँ यो स्थिति देख्छु मैले। त्यसले गर्दा मैले चाहिँ नि त्यो यो कोडबाट पनि मैले चाहिँ प्रहरी साथीहरूसँग नि मैले छलफल गरेँ, आखिर मार्छ किन त? होइन, कसैले पकापकी त हान्दैन, तपाईँले त्यतिकै केही नगरी मलाई हान्दैन, मैले केही नगरी तपाईँले गएर हान्नुहुन्न भने चाहिँ केही न केही कज हुन्छ। त्यो कज भनेको चाहिँ नि त्यस्तो खास चाहिँ मलाई आफूलाई चाहिँ के हो त भनेर चाहिँ म नि अन्यल भइरहेको छ। या त मान्छेहरूले झुट कुरा बोलिरहेका छन् मसँग, होइन, त्यो पनि हुनसक्छ। मसँग झुट कुरा बोलेर फेक कुरा भएको हुनाले त्यस्तो पनि हुनसक्छ, होइन। होइन, अब मलाई भनेको जति कुरा साँच्चै हो भने, सत्य हो भने यो त तपाईँको त्यो दिशामा गएको देख्छु मैले।
हजुर।
अब त्यो के छ अब उहाँहरूले पनि हेरिराख्नु भएको छ। अब सायद सम्भवतः चाँडै होला। अब चाहिँ नि मान्छेहरूले यस्तो केसमा चाहिँ तपाईँको ठिकै कुरा गर्छन् भन्ने पनि ग्यारेन्टी छैन, होइन।
भनेपछि अपराधी।
मान्छेहरूले यस्तो कुरामा मान्छे डराएको हुन्छ, मै पर्छु कि भन्ने पनि होला कतिलाई। त्यो भएर चाहिँ सत्य कुरै गरेको छ भन्ने ग्यारेन्टी त छैन। यदि सत्य कुरा गरेको हो भने, यदि सत्य कुरा सबैले यहाँको घरका उसले छिमेकी घर परिवारले गरेका हुन् भने
हजुर
मार्नुपर्ने कारण देखिँदैन, कारणै देखिँदैन मार्नु,
हजुर। अहिलेसम्म भेटाउनु भएको छैन।
होइन। मेरो आफ्नो निष्कर्ष हो, उहाँहरूको पुलिस प्रशासनको उहाँहरूले त कसरी अनुसन्धान गर्नुभएको छ उहाँहरूको कुरा हो, होइन। अब सम्पत्तिको लागि हो भन्नु भने बकासभरि पैसा छ
कति जति भेटियो पैसा?
घरभित्र म आफै छु, होइन।
हजुर।
अब चाहिँ नि त्यता नभनौँ, अहिले पैसा जे होस् पैसा पर्याप्त छ, पर्याप्त छ।
जति भएको सुरक्षित छ,
घरमा एउटा पनि सामान यताउता भएको छैन, घरभित्र टुटफुट छैन, परको सामान पर सरेको स्थिति छैन।
टुटफुट छैन। हजुर
अब चाहिँ नि पुरानो शत्रु कोहीसँग बाझोजुधो छ त त्यस्तो ठुलो ज्यानै मर्ने गरेको त्यो पनि छैन। बरीको त्यस्तो कतै दायाँ बायाँ छ त त्यो पनि छैन। अरे बाबा, मार्नुपर्ने कारण चाहिँ के पर्यो त्यसो भए? मेरो प्रश्न चाहिँ त्यो हो।
हजुर।
यो सबै छैन भने मार्नुपर्ने कारण चाहिँ के पर्यो त? राजनीतिक हो त? राजनीतिक दल बदल यताउता हो त? त्यो पनि छैन। झै झगडा चाहिँ जाँड खाएको हो, त्यो पनि छैन। भनेपछि त मार्नुपर्ने कारण के पर्यो त? एउटा परिवारका 6-6 जना मान्छे मार्नुपर्ने कारण के पर्यो, होइन? यस्तो खालको स्थिति छ।
त्योबाट पैदल हिँडेर आउनु भएको छ, गर्नु भएको छ भनेपछि यो बाचा तपाईँले तोड्नुहुन्न यहाँको जनतासँग।
होइन, मैले भनेकै छु, यहाँ मैले हिजो त्यहाँ बोल पनि बोलेको छु, यहाँ चाहिँ नि अपराधी पत्ता नलागुन्जेल यहीँ नै चौकी खडा गरेर भए पनि यो अपराधीलाई पत्ता लगाउने र कानुनी चाहिँ ऊ दिनको लागि, कारवाही गर्नको लागि, कानुनी नसिहत दिनको लागि म मेरो योग्यता क्षमताले भ्याएसम्म म लाग्छु भनेर मैले प्रतिबद्धता गरेको हो। अहिले पनि त्यो रेकर्ड होला, सुन्नुभयो भने मैले बोलेको यति यही हो, यही विषय हो।
हजुर हजुर
अब म अहिले यसमा लागेकै छु, होइन। अब यहाँ चाहिँ नि तपाईँको सबै मान्छेहरू चाहिँ नि आफ्नो हिसाबले इन्ट्रेस्ट पनि भयो, यसमा मिडियाको पनि हात छ। अनि चाहिँ नि सबै मान्छे यहाँ आएर उपस्थित भएर 40औँ मान्छे चाहिँ तपाईँले देखिहाल्नु भएको छ, होइन। नेपाल प्रहरीका 40औँ मान्छे यहाँ चाहिँ नि छन्, सिआइबीदेखि सबै मान्छेहरू यहाँनिर छन्, होइन। त्यो हिसाबले हामी लागिरहेछौँ भनेपछि यसलाई चाहिँ नि अब हामीले अलिकति चाहिँ नि धैर्य गर्नुपर्ने स्थिति छ, किनभने निष्कर्षमा त्यतिकै पुग्न सकिँदैन, किनभने पर्याप्त ठोस आधार फेला परि नहालेको कारणले यस्तो भएको है। पर्याप्त चाहिँ ठोस, किनभने पहिचान हुने चिज त चाहियो नि त, त्यसको पनि चाहिँ नि अभाव भयो यहाँ, होइन।
हजुर।
त्यसले गर्दा यस्तो खालको घटनाहरू चाहिँ नि अलिक गम्भीर भएर जान्छ।